सोचाइ हो नि, चाहे त्यो सकारात्मक सोचाइ होस्, चाहे नकारात्मक सोचाइ होस्। र सकारात्मक सोचाइले हामीलाई सफलतातर्फ र सकारात्मक रिजल्टतर्फ लैजान्छ भने, यदि हाम्रो मनमा नकारात्मक सोचाइ छ भने त्यसले चाहिँ हामीहरूलाई अझ डाउनतर्फ लैजान्छ, होइन, असफलतिर लैजान्छ। त्यसैले हामीहरू जीवनमा अगाडि बढ्नु छ, सफल हुनु छ भने चाहिँ सुरुमा हाम्रो माइन्डमा नै त्यो कुरालाई, त्यो प्रति हामी सकारात्मक हुनु पर्यो। र म अवश्य पनि गर्न सक्छु, म सफल हुन्छु भन्ने एउटा दृढ विश्वास हुनु पर्यो। त्यो अनुसार विश्वास छ, माइन्डसेट पनि सकारात्मक छ भन्दैमा सफल भइने हो त? होइन नि। त्यसको लागि हामीले त्यसलाई प्रयास गर्नु पर्यो, त्यो अनुसार कार्य पनि गर्नु पर्यो, होइन, परिश्रम मेहनत गर्नु पर्यो। यदि आफूमा दृढ भरोसा लिएर परिश्रम गर्छ, मेहनत गर्छ भने अवश्य पनि सफल हुन सकिन्छ। र हामीहरू सबैजना अहिले यो पब्लिक स्पिकिङको विषयमा सिक्न आइरहेका छौँ। यसको कारण नै के हो त? अन्त हामी जीवनमा केही बन्नु छ, त्यो सफल हुनु छ। आफ्नो दैनिक जीवनमा होस्, आफ्नो व्यावसायिक जीवनमा होस्, आफ्नो करियरमा, जबमा, केमा होस्, सबैलाई सफल हुने चाह भएर नै हामी यहाँ आएका छौँ। यसको अर्थ नै हाम्रो माइन्डमा के छ त? एउटा सकारात्मक भिजन छ, सोच छ। त्यसैले हामीहरू पछि गएर अवश्य पनि सफल हुन सक्छौँ भन्ने एउटा विश्वास छ, होइन? त्यसैले हामीले अब व्यवसाय गर्ने क्रममा कसैले अब सुरु गरिसक्नु भयो होला, सुरु गर्ने योजना छ, तर अब सुरुवात गर्ने क्रममा सधैँ सफलता देखिन्छ भन्ने छैन, होइन? बिजनेसमा अप्स एन्ड डाउन हुन्छ। तर कहिलेकाहीँ अब लसमा गएमा कि अब केही कुराहरू अब छुटाउनु परेमा पनि हामीले चाहिँ त्यो कुरालाई त्यसबाट हरेस खाने होइन कि त्योबाट शिक्षा लिएर, सिकेर र कसरी अझ यो कुरालाई चाहिँ समाधान गरेर अगाडि बढ्न सकिन्छ भनेर हरेक एउटा सकारात्मक दृष्टिकोणले सोचेमा आउने समस्याहरूलाई पनि समाधान गर्दै अझ उन्नतिको बाटोमा, सफलताको बाटोमा हामी बढ्न सक्छौँ। त्यसैले मलाई विश्वास छ, हामीहरू सबै यहाँ जति भेला भएका छौँ, आएका छौँ, अवश्य पनि सबैले एउटा सफलता हामीले हासिल गर्नेछौँ। त्यो सधैँ सबैजना सकारात्मक सोचौँ, सकारात्मक बनौँ र सफल हौँ। हुन्छ, धन्यवाद।